अभिनेता अनमोल केसी र आँचल शर्माले रोमान्स गर्ने भएका छन्। पछिल्लो समय अभिनेत्री आँचल शर्माको व्यस्तता बढ्दो देखिएको छ। ठूला ब्यानरका निर्देशक निर्माताहरूको रोजाइमा उनी पर्न थालेकी छन्। गत वर्षको अन्त्यतिर निर्देशक रामबाबु गुरुङको डिग्री माइलामा उनी देखिन्। फिल्ममा उनले दयाहाङ राईसँग जोडी बाँधिन्। अब फेरि उनी अर्को फिल्म जेरी अनटपमा देखिने भएकी छन्। सुयोग गुरुङको निर्देशनमा बन्ने फिल्म जेरीको दोस्रो पार्टको रूपमा रहने जनाइएको छ। पहिलो पार्टमा अनमोल केसी र आना शर्माको केमिस्ट्री देख्न पाइएको थियो। दोस्रो पार्टमा भने अनमोलसँग आँचल शर्माले पनि रोमान्स गर्ने भएकी छन्। हाल हलमा प्रदर्शनरत फर्की फर्कीबाट उत्साहित अनमोल र सुयोगको जोडीले असार पहिलो साताबाट जेरीको काम सुरु गर्नेछन्। फिल्ममा आँचलको इन्ट्री भएपछि चर्चा हुन थालेको छ, अनमोल र आँचलको जोडी कस्तो देखिएला भनेर। यो नयाँ जोडी हेर्नका लागि दर्शक पक्कै पनि उत्साहित हुनेछन्। फिल्मको लागि आँचलले शुक्रबार निर्माण पक्षसँग कागजी सम्झौता समेत गरिसकेकी छन्। आँचल र अनमोलले पहिलो पटक एकसाथ काम गर्न लागेका हुन्। प्राय अनमोलको फिल्ममा नयाँ हिरोइनहरू हुने गर्छन्। सुहानासँग मात्र उनले दोहोऱ्याएर काम गरेका थिए। यो पटक आना दोहोरिए पनि आँचलसँग नयाँ जोडी बाँधिने भएको छ। फिल्मको छायाङ्कन लुक्ला, मुस्ताङ र काठमाडौँमा हुनेछ। अनमोलको फिल्ममा डाँडाकाँडामा रोमान्स देख्न पाइन्छ। आँचलसँग पनि उनले डाँडाकाँडा र हिमालतिर रोमान्स गरेको देख्न पाइने भएको छ। अनन्या फिल्म्स र भण्डारी मल्टिट्रेडको ब्यानरमा यो फिल्म निर्माण हुनेछ। फिल्म त्रिकोणात्मक प्रेम कथामा बन्नेछ।